कुरा भन्नुहुन्छ।
हजुर, होइन हुनुहुन्छ, होइन हो,
म त 2020 देखि मेयर सरसँग लागेर यहाँ सबैभन्दा पहिला खानेपानीमा ताला लाउने बहादुर मान्छे हो म त। के को दोहोऱ्याउने यो होइन।
होइन मैले त्यो यो कुरा चाहिँ किनभने प्रसङ्ग अलिकति हजुर
अहिले पछिल्लो पटक चाहिँ के छ भन्दाखेरि पछिल्लो पटक मेरो जिम्मेवारी थोरै थियो, अब अहिले पार्टीको जिम्मेवारी पनि धेरै छ।
हजुर हजुर
अहिले कार्यवाहक सभापति प्रदेशको भएको छु होइन, जिम्मेवारी पार्टीको अलग्गै छ।
हजुर हजुर हजुर
त्यो सँगसँगै अब अहिले तेलवाला पनि बनेको छु, अचारवाला बनेको छु।
हो,
अब तिक्तता मेटौँ क्या, यस भयो कि अति भयो, अब सकिने बेला भइसक्यो कि कति मैले अघि भनिसकेँ, 2 वर्षदेखि श्रीमान श्रीमती नमिलेको, अलग अलग बसेको, बिचरा एकजना दिदीले शङ्का गरेर कुटाइ पनि खाइदिएछ होइन। अब यस्तो त्यसले गर्दाखेरि यो तिक्तता माझ्न पर्छ कि। अब त अति भयो, अब चाहिँ अब धरान बनाऊँ क्या, अब भयो, म चाहिँ भयो भन्छु क्या।
है।
अब हेर्नु न यहाँ कति समस्या छ। दुर्व्यसनी भन्दा बढी सुधार गृह खुलिसकेको छ यो धरानमा, बिरामी भन्दा धेरै हस्पिटल खुलिसक्यो हाम्रो यो सानो धरानमा। कसरी हामी आफै नमिलेर हो नि त, मिलौँ त, मिल्यो भने यो दुर्व्यसनी कम हुँदै जान्छ, सुधार गृह खुल्न कम हुन्छ। धेरै छ नि त्यो यहाँ त। शिक्षा अहिले लथालिङ्ग छ, हेर्नु न सामुदायिक स्कुलको अवस्था के छ, शिक्षा शाखालाई थाहा छैन, स्वास्थ्यको अवस्था कति लथालिङ्ग छ, स्वास्थ्य महाशाखालाई थाहा छैन।
आज सरिनजीको आह्वान, अब यो तिक्तता छोडौँ,
टिकटक होइन एकदम त्यो हेडलाइन पनि तपाईँले खतरा खतरा नलेखिदिनुहोस् क्या, नलेखिदिनुहोस् त्यो भ्युजको लागि प्लिज। म एकदमै अनुरोध गर्न चाहन्छु, एकदमै चाहिँ त्यो हेडलाइनले पनि विवादित बनाएको छ, टुक्रा टुक्रा भिडियोहरू खिचेर टिकटकमा हालिदिने अनि यसमा गएर विवादित बनाउने काम त्यो नगरौँ।
मिलेर अगाडि बढौँ।
हेडलाइन एकदमै बुझ्ने हेडलाइन नै लेखिदिनु। अब यो सबै तिक्तता मेटेर धरान बनाऊँ क्या, अब यो त्यो फल्ना चिल्ना भएन, भयो, अब सक्यो क्या, नगरौँ यो साथीहरू, कुन कुन मिडियामा
हजुर
आजको हेडलाइन बनाएको
हजुर आज हजुर
अघि
दिन्छु नि त फेरि।
हजुर हजुरलाई के कुराले आज यहाँसम्म डोरायो?
यो त कस्तो कुरा भन्नुहुन्छ।
हजुर होइन हुनुहुन्छ, होइन हो,
म त 2020 देखि मेयर सरसँग लागेर यहाँ सबैभन्दा पहिला खानेपानीमा ताला लाउने बहादुर मान्छे हो म त। के को दोहोऱ्याउने यो होइन।
होइन मैले त्यो यो कुरा चाहिँ किनभने प्रसङ्ग अलिकति हजुर
अहिले पछिल्लो पटक चाहिँ के छ भन्दाखेरि पछिल्लो पटक मेरो जिम्मेवारी थोरै थियो, अब अहिले पार्टीको जिम्मेवारी पनि धेरै छ।
हजुर हजुर
अहिले कार्यवाहक सभापति प्रदेशको भएको छु होइन, जिम्मेवारी पार्टीको अलग्गै छ।
हजुर हजुर हजुर
त्यो सँगसँगै अब अहिले तेलवाला पनि बनेको छु, अचारवाला बनेको छु, घिउवाला बनेको छु, व्यापार पनि सुकुटी भए होइन, यसले पनि अलिकति मलाई व्यस्तता बनाएको छ।
हो, व्यापार व्यवसाय पनि हुनुहुन्छ। हजुर हजुर हजुर
कोकामा आउँछु आउँछु भन्दा भन्दै मैले प्रसादलाई नै भनेको थिएँ, बाबु म अरू बेला आउनु नसक्ने, अन्तिम दिन चाहिँ आउँछु है भनेको थियो।
हजुर हजुर
फेरि त्यतिखेर इमर्जेन्सी बैठक सुरु भइहाल्यो, त्यसको लागि म जान पऱ्यो, आउनै सकिनँ।
हो हजुर हजुर
मैले प्रसादलाई सरी भाइ म आउनै सकिनँ भनेर भने।
हजुर
अब यहाँ त अब हाम्रो यो त नजिक, म यहीँ सोह्रमा बस्छु,
नजिकै भयो,
हजुर
अब यहाँ तल म यो बाटो हिँड्नुपर्छ सधैँ।
हजुर
अनि यस्तो बेलामा हिजो म मेरो सामान डेलिभरीको लागि उदयपुरमा डेलिभरीको लागि गएको थिएँ, देखेँ अब होइन यो बाटो हिँड्न नि मलाई लाज हुन्छ, यो बाटो मैले योगदान त दिनैपर्छ, मेरो पसिना दिनैपर्छ भनेर चाहिँ मैले आज चाहिँ म आएको आएछ मलाई 3 घन्टा छोडिदियो बाबु, अहिले तिमीले फोनै नगर, म मरिकै उठाउँदिनँ भनेर फोन काटेर अहिले यहाँ बसिरहेको छु।
हजुर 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 हजुर। बिचमा मैले त्यो प्रसङ्ग किन गरेँ, प्रश्न गरेको थिएँ नि, होइन मतलब तपाईँ र मेयर बिचमा चाहिँ तिक्तता बढ्यो भन्ने होइन बाहिर चर्चा हल्लाहरू थियो।
नभ्याएर छैन छैन, म होइन चर्चा त के के चल्ता है चल्ता है कहाँ हुन्छ, अब त नेता भइसक्यो रे क्या हामी त।
राजनीति हो।
यस्तो कुरा पचाउनु पर्छ क्या होइन, सानसानो कुरालाई हामीले इस्यु बनाउनु हुँदैन, ए नाथे भन्दै हिँड्नुपर्छ कि।
हजुर
मैले त सिकिसकेको छु, त्यही भएर म यस्तो कुरामा वास्तै गर्दिनँ।
भनेपछि मेयर साहब र तपाईँको बिचमा त्यस्तो नराम्रो केही छैन अहिले?
छैन मेरो, छैन मेरो मनमा कसैसँग छैन, मेयर साहबसँग मात्र होइन कसैसँग छैन।
छैन। हजुर हजुर
तर धरान बिगार्नलाई खोज्यो भने चाहिँ फेरि मेरो खतरा दुश्मनी चल्छ है।
हजुर हजुर
घोपा बिगार्न खोजे, धरान बिगार्न खोजे, यस्तो कुरामा चाहिँ मेरो कडा विरोध हुन्छ।
हजुर हजुर। अघि तपाईँले भने जस्तै पुराना तिक्तताहरू सबै त्यागेर होइन, इगोहरू त्यागेर अगाडि बढौँ विकासमा।
सबै त्यागौँ के, सबै इगो त्यागौँ कि। एउटा सानो 20वटा वडामा छ, अहिले हेर्नु न 20 नम्बर वडामा पिच रोड पुगेको छैन, त्यहाँनिर बर्खा मासमा त्यहाँनिर भिड झर्ने तयारीमा छ, त्यहाँतिर ध्यान दिउँ।
हजुर
4 नम्बर वडामा वर्षौँदेखि सडक बनाउँछु भनेर आजसम्म बनाएको छैन, त्यहाँ ध्यान दिउँ। अब अहिले हाम्रो वडा नम्बर 20, वडा नम्बर 4ले हामी धरान होइन कि क्या हो भनिरहेको छ क्या।
भनिरहेछ, हो
विकास नपुगेर शिक्षाको गुणस्तर जिरो छ, स्वास्थ्यको गुणस्तर जिरो छ, विकास छैन।
हो हो
त्यतातिर हामी जाउँ न, मेयरले यता गर्छ भने उतातिर अनि पार्टी साथीहरू उतातिर गरौँ, जसरी धरान बनाऊँ क्या, यो विवाद नगरौँ।
पक्कै पनि अब तपाईँ पनि त एउटा पार्टीको नेताको रूपमा हुनुहुन्छ प्रदेशकै होइन, तपाईँको पार्टीले पनि त यसरी यो अभियानहरू अब चलाउनु पर्यो, चलाउनु पर्ने पनि हो, त्योपट्टि के छ विचार?
अब यस्तो हेर्नुहोस्, अब अहिले हाम्रो कस्तो नि, अब अभियान चलाउने भन्दा पनि अब हाम्रो चाहिँ
हजुर हजुर, विकासको अभियान भन्नु खोजेको।
विकासको अभियानमा जनतासँग जोड्ने कुरामा हाम्रो सधैँ सहकार्य छ, सहकार्य नै छ।
हजुर, जनतासँग जोड्ने कुरा। हजुर हजुर हजुर
अब सहकार्य उपस्थिति रहन्छ।
हजुर
अब अहिले अब सबै गर्नलाई त फेरि पैसै चाहिन्छ। हाम्रो पार्टी भ्रष्टाचारी पार्टी पनि होइन, सबै आफ्नै म तेल बेच्छु, घिउ बेच्छु, सबै पैसा दौडधुमै सघाउँछु, देखिराख्नु भएको छ।
हजुर हजुर
अनि त्यो भएकोले गर्दा अब यो गरौँ भन्दाखेरि पनि अब अलिकति आर्थिक हिसाबले पनि समस्या छ।
हजुर
तर हाम्रो जो साथीहरूले गरे पनि हाम्रो समर्थन र साथ रहन्छ क्या, त्यो हामीले गर्नुपर्छ भन्ने होइन क्या, जसले
हजुर कसैले गरिरहेको ठाउँमा गएर एकबद्धता जनाउँदा पनि।
एकबद्धता छ।
हजुर
विकासको काममा हरेक काममा हाम्रो साथ छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद हजुरलाई। Thank you.
धन्यवाद।
धेरै पछाडि कुराकानी गर्न पाएँ, खुसी लाग्यो।
होइन, यहाँ त अब मलाई बाटो क्रस गरेर हिँड्न पनि लाज हुन्छ क्या, मलाई त मेरो नेतृत्वले दिन्न क्या।
हजुर, अँ
यहाँ दाजुभाइहरू तातो घाममा हिजो सामान पुऱ्याएर फर्किँदाखेरि जाँदाखेरि यहाँ देखेँ, फर्किँदा मलाई कुरी कुरी लाएर म उतैबाट फर्केँ, मलाई बाटो क्रस गर्न लाज लाग्यो।
गरिराख्नु भएको छ। हजुर। ओहो, हजुर
अनि भनेपछि म भोलि चाहिँ मैले 3 घन्टा यहीँ आऊ म निकाल्छु।
हजुर,
अब यसरी बाटो आँखा मोडेर त्यो हेलमेटको चस्मा लगाएर चाहिँ हुँदैन, म जानै पर्छ भनेर आज चाहिँ आइपुगेँ।
हजुर, हस्, धन्यवाद तपाईँलाई।
ल धन्यवाद। हस्।